बुढानीलकण्ठ नगरपालिकाको सांस्कृतिक तथा ऐतिहासिक महत्व बोकेको शिवपुरी बागद्वार मेलाको अवसरमा बुढानीलकण्ठ पर्यटन बोर्ड बुढानीलकण्ठ नगरपालिकाद्वारा आयोजित बुढानीलकण्ठ बागद्वार पदयात्रा कार्यक्रमको वृत्तचित्र। नयाँ वर्षलाई बागद्वार र शिवपुरीबाट स्वागत गर्दै बुढानीलकण्ठ नगरपालिकाको महत्वपूर्ण सांस्कृतिक धरोहर बागद्वारको प्रवर्धनमा सिंगो नगरवासीलाई जोड्ने अभिप्रायले वर्षको अन्तिम दिन नयाँ साल सुरु हुनै लाग्दा बुढानीलकण्ठ पर्यटन बोर्डले बृहत बागद्वार पदयात्रा कार्यक्रम आयोजना गर्यो। काठमाडौँ उपत्यकाको शिर शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र रहेको विशाल जलभण्डारको रूपमा परिचित शिवपुरी बागद्वार क्षेत्र बुढानीलकण्ठ नगरपालिका अन्तर्गत पर्दछ। बुढानीलकण्ठ नगरपालिका कार्यालयबाट करिब 20 किलोमिटर टाढा रहेको शिवपुरी बागद्वार क्षेत्र बागमती सभ्यताको उद्गम हो, काठमाडौँवासीको जीवनदाता जस्तै हो। यसको संरक्षणमा, यसको पर्यटकीय प्रवर्धनमा बुढानीलकण्ठ नगरपालिका पर्यटन बोर्ड मार्फत यस खाले कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्। करिब 2 देखि 4 घण्टाको पैदल यात्रापछि यस क्षेत्रमा पुग्न सकिन्छ भने फर्कन पनि त्यस्तै करिब 3 घण्टा लाग्ने देखिन्छ। जम्मा करिब 7 घण्टामा बागद्वार शिवपुरी क्षेत्रको दर्शन गरेर बुढानीलकण्ठ फर्कन सकिन्छ। चैत्र 31 नयाँ वर्षको पूर्व सन्ध्यामा बिहानीको 6 बजे बुढानीलकण्ठ पर्यटन बोर्डद्वारा उक्त पदयात्रा तथा मेलामा बुढानीलकण्ठ नगरवासी सहभागी हुने जानकारी प्राप्त भएपछि यत्र तत्र सर्वत्र व्यापक प्रचार प्रसार भयो। सञ्चार माध्यम मार्फत जनप्रतिनिधि तथा पर्यटन बोर्डका अध्यक्ष अर्जुन प्रसाद पाण्डेले पनि सबैलाई आह्वान गर्नुभएको थियो। नयाँ वर्षको स्वागतमा बागद्वार जान लालायत टोलीलाई हरेक प्रबन्ध गर्ने जिम्मेवारीमा सदस्य सचिव शान्ति ढकाल हुनुहुन्थ्यो। उहाँकै सूचनामा बिहान 6 बजे सबैलाई डाकिएको थियो। बिहानको 6, 6:30 बजे नै बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख मिठाराम अधिकारी, नगर उपप्रमुख अनिता लामा, बुढानीलकण्ठ पर्यटन बोर्डका अध्यक्ष अर्जुन प्रसाद पाण्डे, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष शम्भु प्रसाद भट्टराई, वडा नम्बर 8 का वडा अध्यक्ष सुमन तामाङ, वडा नम्बर 2 का वडा अध्यक्ष राजेन्द्र श्रेष्ठ, बुढानीलकण्ठ पर्यटन बोर्डका सदस्यहरू दिल पहारी, वैकुण्ठ अधिकारी, आकृत खत्री लगायत बुढानीलकण्ठ नगरपालिका आर्थिक विकास महाशाखा प्रमुख केदार कुमार खड्का, जनस्वास्थ्य महाशाखा प्रमुख कुमार प्रसाद दाहाल सहित 100 जना भन्दा बढी नागरिकहरूको सहभागिताले सबैलाई उत्साहित बनाइरहेको थियो। नगर प्रमुख मिठाराम अधिकारीले औपचारिक घोषणा गरेर बागद्वार जाउँ, संस्कृति जोगाउँ, बुढानीलकण्ठ नगरपालिकाको पर्यटन प्रवर्धनमा योगदान गरौँ भनेपछि औपचारिक यात्रा प्रारम्भ भयो। नगर प्रमुखको नेतृत्वमा रहेको टोलीको समग्र मोनिटरिङ पर्यटन बोर्डकी सदस्य सचिव शान्ति ढकालले गर्नुभएको थियो। यात्राका लागि नागी गुम्बासम्म सवारी साधनको व्यवस्था गरिएको थियो भने त्यसपछि औपचारिक पदयात्रा सुरु हुने जानकारी प्राप्त भएको थियो। यात्रा सुरु भयो। हामी नगरपालिका कार्यालयबाट अघि बढ्यौं। ऐतिहासिक बुढानीलकण्ठ मन्दिरमा बाहिरबाट भगवान नारायणको दर्शन गर्यौं र अगाडि बढ्यौं। उकालो लागेपछि राष्ट्रिय निकुञ्ज प्रवेशद्वार पुग्यौं। प्रवेशद्वारमा आवश्यक चेक जाँच भएपछि हामी राष्ट्रिय निकुञ्जको बाटोतर्फ प्रस्थान गर्यौं। बिहानीको शीतल घामको शीतल स्पर्शले मनलाई आनन्दित बनाउँदै, मनलाई पवित्र राख्दै ऐतिहासिक नागी गुम्बामा पुग्यौं। नागी गुम्बामा बुद्धको आशीर्वाद लिएपछि, बुद्धको दर्शन गरेपछि सबै टोलीले खाजा खायौं। टोलीमा सहभागी सम्पूर्णलाई पर्यटन बोर्डले घुमौँ बुढानीलकण्ठ क्याप उपलब्ध गराएको थियो। सबैले मुस्कान सहित खाजा खाएर यात्रातर्फ थप अगाडि बढ्यौं। उकालो बाटो तर मिठो हावा, गुराँस चिमलका सुन्दर सुगन्ध लिँदै हामी अघि सरिरह्यौं। यात्रा सहज नभए पनि त्यो वातावरणले हामीलाई बल दिइरहेको थियो। चर्को घाममा पनि शिवपुरी निकुञ्जभित्र घामको रापले पोलेको थिएन, शरीर शीतल थियो, मनले सौम्य प्रकृतिको मजा उठाइरहेको थियो। नगर प्रमुख अधिकारीको जोसिलो हिँडाइले सबैलाई उत्प्रेरित गरिरहेको देखिन्थ्यो। बाटोमा गफिँदै, गीत गाउँदै, हाँस्दै र रमाउँदै हामी जस्तै धेरै पदयात्रीहरू हिँडिरहेका भेटिन्थे। प्रत्येकको हातमा पानीको बोतल, बागद्वार शिवपुरी दर्शनको तीव्र इच्छा, सबैको अनुहारमा झल्किन्थ्यो। बाटोमा विश्राम गर्दै अनुभूति साटासाट गर्दै वन्यजन्तुहरूको यात्राका छाप र निशानी देख्दै हामी अगाडि बढ्यौँ। हिँडाइ कष्टकर भए पनि रोमाञ्चक थियो, खुसीले भरिएको थियो। अन्तत कयौं कष्ट सहँदै दुःखका भिरहरूमा मडारिँदै भूस्वर्गको अनुभूति हुने स्थल बागमती सभ्यताको जननी उद्गम बागद्वार आइपुग्यौं। बागद्वार क्षेत्रमा रहनुभएका बागद्वार बाबा, टोड्के बाबा, ओम बाबा लगायतका कुटीहरूमा सबैले दर्शन गर्नुभयो। बागमतीको पवित्र जलले स्नान गर्दै चिसो शिवले सेवन गर्ने जल हामीले पनि सेवन गर्यौं। अत्यन्तै शीतल प्रत्याभूति भयो। बागद्वार बाबाले बागद्वार वरपरका मठ मन्दिरमा नित्य पूजा गर्नुहुने रहेछ। बागद्वार क्षेत्रमा बत्ती नहुँदा बेलुकी आरती गर्न असजिलो हुँदो रहेछ। पदयात्रा टोलीमा जानुभएका सबैले बागद्वार दर्शन गर्यौं, बागद्वारको जल सेवन गर्यौं र शिवपुरी बाबाले ध्यान गर्नुभएको स्थलतर्फ प्रस्थान गर्यौं। नगर प्रमुख अधिकारीको नेतृत्वमा रहेको हाम्रो टोलीमा शान्ति ढकाल, दिल पहाडी, वैकुण्ठ अधिकारी सहित करिब 100 जना शिवपुरी बाबाको ध्यान स्थलमा पुग्यौं। काठमाडौँ जिल्ला र नुवाकोट जिल्लाको सिमानामा रहेको यो स्थल वास्तवमै स्वर्गको टुक्रा रहेछ। सो स्थलमा हामीले पनि केही समय ध्यान गर्यौं। सबैले शीतल बताससँगै ध्यान मुद्रामा शिवपुरी बाबाको दर्शन गर्नुभयो। हामी सबैले खुसी साटासाट गर्यौं। शिवपुरी बाबाको दर्शन गरिसकेपछि हामी सबै फर्किन तयार भयौं। थुप्रै विभिन्न उमेर समूहका नेपाली विदेशी नागरिकहरूलाई उत्साह भर्दै हामी फर्किने यात्रामा लाग्यौं। बाटोमा थुप्रै व्यक्तिहरू भेटिए। साना साना बालबालिका पनि उत्साहित भएर शिवपुरी बागद्वार हिँडेको दृश्य अत्यन्तै रोमाञ्चक थियो। शिवपुरी जंगलको चिसो पवनको स्पर्श लिँदै फर्किने यात्रामा अगाडि बढिरहेका थियौं। भगवानको आशीर्वादले नै भनौं, साइतको पानी पर्यो। मुसालधरे पानीमा रुच्दै रुच्दै हामी यात्रा गरिरह्यौं। हामीले बाटोमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 तौरुङ स्थित बागद्वार गुठीबाट बागद्वार मेलाको लागि भगवान लिएर जाँदै गरेको भेट्यौं। हामीले बाटोमा नै दर्शन गर्यौं। पानीमा रोज्दै रोज्दै उहाँहरूले लिएर हिँडिरहनु भएको थियो। नगर प्रमुखज्यू लगायत अधिकांश त्यो विशाल मुसालधरी पानीमा भिज्यौं, तर भिज्दा पनि आशीर्वाद दिएको अनुभूति भयो। सबैले त्यो समयलाई अविस्मरणीय समयको रूपमा लिनुभएको छ। नागी गुम्बामा आएपछि आनन्दको श्वास फेर्यौं। पदयात्रीहरूलाई खानाको प्रबन्ध मिलाइएको थियो। हामीले एकसाथ खाना खायौं। दुःख, आनन्द र संस्कृतिका मिठा पलहरू, पक्षीहरू साटासाट गर्यौं। हामीले हाम्रो सम्पदा जोगाउने संस्कृति मान्य अभ्यास संरक्षणमा योगदान गर्यौं। पर्यटन प्रवर्धनमा सामूहिक उत्साह सिर्जना गर्यौं। पर्यटन बोर्डले नेतृत्व गरे पनि आम नागरिकहरूको साथले यो पदयात्रा साँच्चै फलदायी रह्यो, उपलब्धिमूलक रह्यो। जय बुढानीलकण्ठ, जय शिवपुरी बाबा, जय बागद्वार, जय बुढानीलकण्ठ पर्यटन बोर्ड।
आदरणीय दर्शकहरू, हामी बागद्वार यात्राको क्रममा छौँ। बागद्वार शिवपुरी शिवको पुर हो। यो शिवको चाहिँ मन्दिरमा, शिवको कुटीमा हामी प्रवेश गरिरहेका छौँ र आम नगरवासीहरू हुनुहुन्छ, मेयर साहब लगायत धेरै मात्रामा नगरपालिकाका र अन्य नेपालीहरू यो उत्साहपूर्वक चाहिँ हिँडिरहनु भएको छ र यो उत्साहमै मजा आइरहेको छ। र बागद्वारको दर्शन गर्नका लागि, बागमती सभ्यताको जननी बागद्वार पुग्नका लागि हामी शीघ्र इन्तजार गरिरहेका छौँ। हामी यति बेला मध्यम स्थलमा आइपुगेका छौँ। बागद्वारको यात्राको क्रममा सबैलाई थकाइ लागेको छ, थकाइ सँगसँगै उत्साह पनि जागेको छ, रहर पनि पलाएको छ। यति बेला मेयर साहबलाई कस्तो अनुभव लागिरहेको छ, हामी अनुभव सेयरिङ गर्न गइरहेका छौँ। मेयर साहब, कस्तो अनुभव भइरहेको छ उकालो हिँडिरहँदाखेरि र बागद्वारको चाहिँ दर्शनको नजिक नजिक पुगिरहँदा कस्तो अनुभव भइरहेको छ?
यो हाम्रो आन्तरिक पर्यटन बढाउनका लागि आज हामीले यो चैत मसान्तका दिन हामीले यो जुन पदयात्रा सुरु गरेका छौँ बागद्वार जानका लागि। अब यो बागद्वार गइसकेपछि यहाँ सबैजना रमाउनु भएको छ। त्यो मात्र हो र यो एक दिनको हिँडाइले फोक्सोको अब 6 महिना काम गर्छ।
भनेको
किन भनेर भन्दाखेरि अब सबैको त्यो फोक्सो अब अब निरोगी बन्नका लागि यो
निरोगी हुने भयो। हजुर।
अब यसको लागि करिब करिब हाम्रो बुढानीलकण्ठ नगरवासी र अन्य नागरिकहरू पनि यसरी हिँड्नुभयो भने हस्पिटलमा उपचार गर्नका लागि कम हुन्छ, भेट खाली हुन्छ।
पेट खाली हुन्छ,
त्यसका लागि पनि सबै नागरिकहरूलाई यो पर्यटन बढाउनका पर्यटकीय क्षेत्र यात्रा बुढा मोहन पोखरीदेखि बागद्वारसम्म आउनका लागि सबैलाई निम्ता गर्न चाहन्छु।
यात्रा हो। अब मेयर साहब अघि अघि हामी सबै पछि पछि लागिरहँदाखेरि कतिको उत्साह हुँदो रहेछ मेयर साहब। यो सामूहिक यात्रा गरिरहँदाखेरि नगरपालिका निर्माणको यात्रा पनि हो यो। नगरपालिका निर्माण गरेर पनि यसरी नै यहाँको नेतृत्वमा सिङ्गो नगरवासीहरूको परिवार हिँडिरहेको छ र आज पनि यो परिवार हिँडिरहँदा कतिको उत्साह हुँदो रहेछ हजुरलाई चाहिँ नि?
होइन, यो त हामी अब हामी सबै आफ्नै एउटै परिवार, दाजुभाइ दिदीबहिनीहरू होइन, यति राम्रो रमाइलो गरेर आएका छौँ।
हजुर त थाक्नु भएको छैन,
रमाइलो गरे अनुसार हामी सबैजना खुसी पनि छौँ।
काम गर्न उत्साह पनि भरेको छ,
काम गर्नका लागि जाँगर पनि लाग्छ। यस्तो भयो भने सबैजना खुसी भयो भने काम पनि राम्रो हुन्छ भन्ने विषयमा ठिक छ, उत्साह भरिरहेछ।
राम्रो भन्छ, जे उत्साह भरिएको छ। हजुर हजुर, राजेन्द्र सर, हामी प्रतिक्रिया लिइरहेका छौँ, मेयर साहबबाट प्रतिक्रिया लियौँ र यति बेला हामीसँग प्रतिक्रिया लिइरहेका छौँ। नमस्कार सर, कस्तो अनुभूति भइरहेको छ हजुर?
नमस्कार हजुर, एकदम आनन्द। अघि मेयर साहबले भन्नुभयो नि, स्वर्ग भेटियो।
स्वर्ग भेटियो,
काठमाडौँको नजिकै यति रमणीय ठाउँ छ भन्ने हामीले सोचेका पनि थिएनौँ। र अब हामी आह्वान गर्न चाहन्छौँ कि सम्पूर्ण काठमाडौँवासी चाहिँ हाम्रो बुढानीलकण्ठ तर मोहन पोखरीबाट चाहिँ बागद्वार जाउँ, स्वर्ग जान अन्त जानु पर्दैन भन्दै सम्पूर्ण पर्यटनहरूलाई हामी आह्वान गर्दछौँ।
यहीँ छ स्वर्ग, कहीँ जानु पर्दैन, आह्वान गर्नुहुन्छ। कस्तो कस्तो महसुस भइरहेको छ हजुरलाई?
आनन्द आएको छ, रमाइलो।
आनन्द आएको छ, उत्साह भइरहेको छ होइन? कस्तो महसुस भइरहेको छ हजुर?
एकदम रमाइलो भइरहेछ। लौरो टेक्दै टेक्दै हिँड्न नसक्दा पनि एकदम आनन्दले चराचुरुङ्गीको साउन्ड अनि प्रकृतिसँग रमाउँदै हामी एकदम खुसी भएर हाम्रो नगर प्रमुखको साथमा हामी ठुलो टोली छौँ, कोही अगाडि कोही पछाडि कोही बिचमा छौँ।
होइन त भगवान्को कुटीमा पुगिँदैछ, शक्ति आइरहेको छ नि हिँड्नलाई, दौडिनलाई, उफ्रिनलाई।
एकदमै शक्ति प्रदान भइरहेछ हो नि।
हजुर सर, कस्तो महसुस भइरहेको छ हजुरलाई?
बागद्वारको।
नमस्कार। यहाँ हामीलाई एकदमै रमाइलो भइरहेछ। बुढानीलकण्ठ नगरपालिका र बुढानीलकण्ठ पर्यटन बोर्डको संयुक्त आयोजनामा हाम्रो मेयर साहबले चाहिँ एउटा चासो दिएर चाहिँ यो कार्यक्रम राख्नुभएको।
हजुर,
नववर्षको पूर्व सन्ध्यामा चाहिँ हाम्रो बुढानीलकण्ठ नगरपालिकाकै हाम्रो 1 नम्बर वडामा पर्ने यस क्षेत्रमा हामीले यसलाई पर्यटन प्रवर्धनको लागि प्रचार प्रसार पनि गर्नु छ। जुन मेयर साहबले चाहिँ यसलाई चाहिँ चासो दिएर लिनु उहाँलाई धेरै धेरै धन्यवाद।
उत्साहपूर्वक नेतृत्व लिइदिनु भयो उहाँले होइन? हो, उहाँ पनि अगाडि लागिरहनु भएको छ, सबैभन्दा अगाडि उहाँ नै हुनुहुन्छ होइन? यो उत्साह सबैको उत्साह देखिन्छ होइन?
साथीहरू पनि आउँदै आउँदै हुनुहुन्छ, उत्साह देखिन्छ, असाध्यै रमाइलो छ, रौनक छ।
यो सामूहिक उत्साह देखिन्छ। बागद्वार चिनाउनका लागि, बागद्वारको महत्त्व झल्काउनका लागि पनि यो मेलाको।
तपाईँले पनि यति चासो दिएर यत्रो गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
तपाईँले चाहिँ यसको ठुलो भूमिका खेल्नुभएको छ, तपाईँ पनि धेरै आभारी छ नगरपालिका पनि।
हजुर, हस् हस्, thank you so much sir. कस्तो टाढा भएको अनि सर, जुम गरेर जुम गर्छ नि नजिकको जुम, टाढा पो जुम गर्ने त।
वडा नम्बर 12बाट आउनु भएको एकदम मेरो भाइ, उहाँलाई कस्तो लागिरहेको छ अनुभव?
ए ल ल अनि छ दर्शक महानुभाव, हामी प्रतिक्रिया लिइरहेका छौँ। कस्तो अनुभूत भइरहेको छ हजुरलाई?
एकदम रमाइलो भइरहेछ। यो पर्यटन बोर्ड र एउटा चाहिँ नगरपालिकाले चाहिँ एउटा यात्राको शुभारम्भ गरेर चाहिँ एउटा बागमती जहाँबाट चाहिँ उत्पत्ति भएको छ, बागद्वार भन्दो रहेछ त्यो ठाउँ चाहिँ।
हो हजुर, बागद्वार हो,
हामीले यो आफ्नो आफ्नो क्षेत्रको आफ्नो नगरपालिकाको ठाउँ पनि सम्पत्तिलाई पनि हामीले चाहिँ थाहा पाइरहेका थिएनौँ।
सम्पत्ति, ठुलो विशाल सम्पत्ति, वैभव,
अहिले चाहिँ हामीले चाहिँ अहिले बागद्वारमा चाहिँ गइरहेका छौँ।
पहिला हामी विष्णुद्वार पनि गएको
एकदम रमाइलो छ। हामी उत्साहपूर्वक हामी 100-150 जना चाहिँ नगरपालिकाबाट चाहिँ उत्साह एकदम रमाइलो छ, एकदम एकदम रमाइलो छ।
उत्साहपूर्वक आइरहनु भएको छ होइन त? खुसी हुनुहुन्छ? स्वर्ग भेटियो नि, वास्तविक स्वर्ग। हस्, thank you so much. यति बेला प्रतिक्रिया लिएर म्याम नमस्कार, कस्तो अनुभूत भइरहेको छ हजुरलाई?
नमस्कार हजुर, एकदमै रमाइलो। हाम्रो संस्कृति सम्वर्धन र पर्यटन प्रवर्धनको लागि हामी बुढानीलकण्ठ एकदमै आनन्द, स्वर्ग भनेकै यही हो।
मनको वास्तविक आनन्द आज भेटियो, स्वर्ग यही हो नि होइन?
हजुर हस्।
हामी प्रतिक्रिया लिइरहेका छौँ। यति बेला वडा अध्यक्षज्यू हुनुहुन्छ, वडा नम्बर 2 वडा अध्यक्ष राजेन्द्र श्रेष्ठ सर। सर, कस्तो अनुभूति भइरहेको छ हजुरले? नाच्नु पनि भयो, गाउनु पनि भयो, एक्लै पनि रमाइरहनु भएको थियो, ध्यान पनि गर्नुभयो क्या?
यो रमाउनकै लागि आएको यो प्रकृतिको मनोरम सुन्दर छ।
ध्यान सट्टै लागिहाल्यो होइन?
छोटो समयका लागि ध्यान पनि गरेँ, यहाँले देखि पनि हाल्यो। अब यो वास्तवै भने नि हामीभित्र हाम्रो एउटा बुढानीलकण्ठमा एउटा लुकेको प्रतिभा, सांस्कृतिक सम्पदा।
वैभव, ऐतिहासिक वैभव
हुन त हामीले एउटा केटाकेटी कालमा हामी बच्चा बालकदेखि नै आइरहेकै ठाउँ हो, तर पनि धेरै समय पश्चात चाहिँ आइरहँदा आज अर्कै किसिमको चाहिँ अनुभूति भइरहेछ। यहाँ दोस्रो टिम चाहिँ हामी दोस्रो कुरो अब यहाँ आज हाम्रो आज यो 2081 सालको पूर्व सन्ध्यामा पनि छौँ हामी।
हो, उत्साह भर्यो होइन?
अब भोलिदेखि हामी नयाँ वर्ष उत्साह तरिकाले कामले कति कुरा चाहिँ के हुन्छ भने हामी एउटा यसै पनि जनप्रतिनिधिको रूपमा चाहिँ काम गरिरहेका अलिकति धेरै किसिमका मानसिक टसरदेखि लिएर शारीरिक बोझदेखि सबै कुरा हुँदा नि यो ठाउँमा आउँदाखेरि अलिकति रिफ्रेसमेन्ट हुन्छ, हटाइदिन्छ अलिकति।
जे होस् काम गर्न उत्साह भर्यो, यसले हटाइदिन्छ। हस्
अझै पनि केही काम गर्ने जाँगर चल्छ। आज हामी बागद्वार उत्साहपूर्वक रूपमा चाहिँ हिँडेर हामी लगभग लगभग हामी आधा उधी बाटो कटिसकेका छौँ।
हस् हस्, उत्साहपूर्वक हिँडेर मध्यम बाटोमा हामी आइपुगेका छौँ, आधा बाटो कटिसक्यौँ। र यति बेला हामीसँग पर्यटन बोर्डका टिम छ। यो पर्यटन बोर्डकै टिमको कारणले चाहिँ यो उत्साहपूर्वक सहभागिता सम्भव पनि भएको छ। यति बेला हामीसँग हुनुहुन्छ शान्ति म्याम हुनुहुन्छ। नमस्कार म्याम।
नमस्कार।
म्याम, अब यहाँहरूले नै प्लानिङ गर्नुभयो होइन, अब यो पर्यटन बोर्डले आयोजना गरेको कारणले आम नगरवासी पनि सहभागी हुनुभएको छ, मेयर साहबले नेतृत्व गर्नुभएको छ, आम नगरवासीहरूमा उत्साह भरिएको देखिन्छ, सबैमा उत्साह देखिन्छ र यो वास्तविक स्वर्ग चाहिँ आज हामीले भेट्यौँ होइन त? वास्तवमा
एकदम एकदम स्वर्गै भेटियो, हामी एकदम रमाइलो, एकदम मौसम पनि चाहिँ हामीलाई मौसमले पनि साथ दिएको, पानी पनि हिजो अस्ति पानी पऱ्यो, शीतल शीतल अलि छारी छारी हिँड्न पनि आनन्द मजा आइरहेछ हामीलाई।
कस्तो अनुभूत भइरहेको छ हजुर?
अब
नयाँ वर्षको सुरुवात यसरी नै हामीले भगवानसँग प्रार्थना गरेर भगवानसँग नजिक भएर सुरु गर्दैछौँ।
नयाँ गर्दैछौँ एकदम। यो शिवपुरी बागद्वारले चाहिँ हामीलाई चाहिँ नयाँ वर्षमा चाहिँ एकदम चाहिँ राम्रो गर्नेछन् भन्ने हामीलाई आशा लिएर आजको यात्रा गरेका छौँ।
मनको वास्तविक आनन्द आज भेटियो
भेट्यो, एकदम धन्यवाद। अब हजुरहरूले नि हामीलाई साथ दिनुभएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
एकदम एकदम सधैँभरि साथ छ म्याम। यति बेला हामीसँग दिल सर हुनुहुन्छ। दिल सर नमस्कार।
नमस्ते।
सर, अब यहाँहरू त लामो समय अनुभव पनि छ यहाँहरूको त, र सँगसँगै यहाँहरूले नै बचाउनु भएको, यहाँहरूले एउटा श्रृङ्खला सुरु गर्नुभयो होइन, जबरजस्त ढङ्गले सुरु गर्नुभयो र यहाँहरूको अभियानमा नगरवासीहरूको पनि साथ पाइयो र नगर प्रमुखज्यूले पनि यसको नेतृत्व लिइदिनु भयो नि त, कस्तो लागिरहेको छ हजुरलाई?
हामीलाई चाहिँ नगरपालिकाले सपोर्ट गरेकोमा हामी एकदमै खुसी छौँ। र यो शिवपुरी चाहिँ शिवपुरी ट्रेक भन्ने चाहिँ हामीले योभन्दा 20-25 वर्ष अगाडि नै यो ठाउँमा चाहिँ हामी चाहिँ धेरैपल्ट ट्रेकिङ आइसकेको एरिया हो।
साँच्चै स्वर्ग हो हजुर, पहिचान गरेको ठाउँ
र यो बागद्वार त्यतिखेर हामीले पास चाहिँ गर्थ्यौँ, तर बागद्वारको महत्त्व चाहिँ बुझेको थिएन।
हो,
र अब हामीले यसको बारेमा धेरै स्टडी गरिरहेका छौँ।
यो त सभ्यताको जननी रहेछ
यसमा चाहिँ धेरै किंवदन्तीहरू चाहिँ लुकेको कुराहरू देखिरहेका छौँ र यसलाई चाहिँ
हजुर। सम्वर्धन गर्नका लागि, प्रवर्धन गर्नका लागि, नगर पर्यटन हो
सम्वर्धन र प्रवर्धन गर्दै र देशव्यापी रूपमा र इन्टरनेसनल पनि चिनाउनको लागि यो अभियान सुरु भयो र यो चाहिँ उत्साह भेटिन्छ र यो चाहिँ सधैँभरि रहिरहन्छ।
चिनाउनका लागि पनि यो अभियान सुरु भयो। उत्साह भेटिन्छ यसमा, रहिरहन्छ। हस्, हार्दिक शुभकामना छ, यहाँहरूको अभियान सार्थक रहनुपर्छ। हामी त्यो मध्यम बाटोमा आइपुगेका छौँ, अब उत्साहपूर्वक हामी दर्शन गर्दैछौँ होइन त, पुग्दैछौँ
दर्शन गर्ने अब तपाईँहरू जस्तो चाहिँ मिडियाको मान्छेहरूलाई ल्याएर चाहिँ देखाउन र प्रचार प्रसार गरेर
हजुर। यसलाई थप संरक्षण गर्नु।
सम्पूर्ण जनतामा पुर्याउनलाई खुसी छौँ।
हस्, thank you sir, thank you. नमस्कार आदरणीय दर्शकहरू, बुढानीलकण्ठ नगरपालिका पर्यटन बोर्ड र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 को संयुक्त आयोजना भइरहेको यो बागद्वार मेलाको सन्दर्भमा हामी यति बेला शिवपुरी बाबाको समाधि स्थलमा आइपुगेका छौँ। यो काठमाडौँकै सबैभन्दा उच्च स्थानमा हामी यति बेला छौँ र यो स्थानसम्म आइपुग्दाखेरि हामीले अत्यन्तै सुखद प्रत्याभूति गरिरहेका छौँ। भूस्वर्गको अनुभूति हामीलाई भइरहेको छ। यति बेला हामीसँग आदरणीय नगर प्रमुख मिठाराम अधिकारीजी हुनुहुन्छ। उहाँले नेतृत्व गर्नुभएको यो टोली यो उचाइसम्म आउनका लागि उहाँले ऊर्जा दिनुभएको छ। सबैलाई म पनि सक्छु, हामी पनि सक्छौँ होइन भनेर चाहिँ यहाँ उचाइसम्म आइपुगेका छौँ। यो उचाइमा आइपुगिरहँदाखेरि हामीले बागमती बागद्वारको दर्शन गऱ्यौँ, शिवपुरी बाबाको दर्शन गऱ्यौँ र समाधि स्थलमा आइपुगेका छौँ। मेयर साहब, कस्तो अनुभूति भइरहेको छ र वास्तवमै आज भूस्वर्गको अनुभूति भइरहेको छ, कस्तो अनुभूति भयो माथि शिरमा आइपुगिरहँदाखेरि?
अनि यो जुन समाधि स्थलमा आज चैत 31 गते सबै मान्छेहरू आफ्नो धर्म संस्कृति जोगाउनका लागि करिब करिब यता विष्णुद्वार हुँदै मोहन पोखरी, विष्णुद्वार मोहन पोखरी हुँदै विष्णुद्वार, अनि त्यसै गरी करिब करिब तौलुङ हुँदै हाम्रो विष्णुद्वार हाम्रो यो समाधि स्थलमा आउनका बागद्वार आउनका लागि हामी सबैजना खुसी भएर आएका छौँ र सबै खुसी हुनुहुन्छ।
बागद्वार
र कसैले अघि सबैले बागद्वारमा नुहाउनुपर्छ भनेर उहाँहरूले स्नान पनि गरिसक्नु भएको छ बागद्वारमा।
गर्नुभएको छ। हो, अब मेयर साहब, यो सांस्कृतिक एकताको छनक दिने किसिमले, सांस्कृतिक एकताको सन्देश प्रवाह गर्ने किसिमले चाहिँ आयोजना गरिएको यो पदयात्रा वास्तवमै अब यो ठाउँ चिनाउने, यो चाहिँ नि ऐतिहासिक महत्त्वका सांस्कृतिक वैभवहरू चिनाउने यात्रा पनि रह्यो, भगवान भेट्ने यात्रा पनि रह्यो, भगवान खोज्ने यात्रा पनि रह्यो र भगवानको आशीर्वाद ग्रहण गर्ने यात्रा पनि, सबै कुरा चाहिँ यहाँ समेटियो होइन?
यो ठाउँ चिनाउने होइन, संस्कृति जोगाउने के जुन कार्यक्रममा आज सबै हामी उपस्थित भएको छौँ।
हामीले आफैले चिनिरहनु पर्छ।
यसले गर्दाखेरि पनि एउटा अब धेरै राम्रो दिन, शुभ दिन, सबैजना आउनु भएको छ, सबैजना खुसी हुनुभएको छ। त्यसले गर्दाखेरि पनि यो जुन समाधि स्थलमा आएर धेरै नागरिकहरूले यो जुन संस्कृति र हाम्रो
मनको पीडा, मनको दुःख, वेदना, रिस सबै त्याग गर्नुहुन्छ, समाधि गर्नुहुन्छ, समाधि
वेदनाहरू सबै यहाँ आएर सबै उहाँहरूले आफ्ना कुराहरू सबै बाबा जय शिव, ओम ओम जय शिवपुरी बाबा भनेर सबैले भन्नुहुन्छ।
तिलाञ्जली दिनु, समान समाधि दिनु, शिवपुरी बाबा चढाइदिनुहुन्छ।
र दुःख यी चढाएर अब दुःखको मुक्त भएर फेरि आफ्नो घरतिर लाग्नुहुन्छ।
हाँसो, खुसी, आनन्द हो मेरो साहब। वास्तवमा यो समाधि स्थलमा हाँसो, खुसी र वेदना लिएर यहाँनिर दुःख, पीडा र चाहिँ रिसलाई यहीँनिर त्याग गरेर सबैले नगरपालिका निर्माणको शङ्खघोष यहीँबाट, यो शिरबाट गर्नुपर्नेछ।
हो, अब सबैलाई यो जुन अहिले हाम्रो शिवपुरी बाबाको समाधि स्थलबाट सबैलाई
शिव बाबाले आशीर्वाद दिनु।
राम्रो बनाउनका शिव बाबाले पनि आशीर्वाद दिनुहुन्छ भन्ने कुराहरू यहाँहरूको बिचमा राखेँ।
समग्र कस्तो अनुभूति भयो मेरो साहब यहाँ आइरहँदाखेरि?
होइन, रमाइलो रमाइलो, खुसी होइन, स्वास्थ्य राम्रो बन्नका लागि यो अक्सिजन पुरा लिन पाएछौँ, यसका लागि पनि राम्रो छ, रमाइलो छ, रमाइलो।
कस्तो अनुभूति भइरहेको छ हजुरलाई? उत्साह, रमाइलो छ मेरो साहब, रमाइलो छ। रमाइलो सँगसँगै सम्पदा पनि जोगिएको छ, चिनिएको छ। हार्दिक धन्यवाद छ यहाँको मोटिभेसनका लागि, यहाँको ऊर्जाका लागि र यहाँको उत्साहका लागि।
ल यसको लागि यहाँहरूले जुन यहाँसँग आएर दुःख पाएर हाम्रो
विचार भिन्न छ।
विचार विन्यास टेलिभिजनले अन्तर्वार्ता लिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यो पनि स्मरणीय छ मेरो साहब, किनकि यो शिरमा गरिने अन्तर्वार्ता, यो काठमाडौँको शिरमा छौँ दर्शक महानुभाव। यति बेला हामी काठमाडौँको शिरमा नगर प्रमुखज्यू, बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुखज्यू आउनुभएको छ, मिठाराम अधिकारीज्यू। उहाँसँग मैले यो अविस्मरणीय अन्तर्वार्ता हुनसक्छ, यो जिन्दगीकै अविस्मरणीय अन्तर्वार्ता हुनसक्छ मेरो साहबको लागि पनि। यो शिरमा यति टाढा गएर यति माथि आएर हामीले नगरपालिकाकै सर्वाधिक उचाइमा रहेको ठाउँबाट हामीले अन्तर्वार्ता लिइरहेका छौँ।
हस्, ल यसका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much मेरो साहब। यो उचाइबाट नगरपालिकालाई समान दृष्टिकोणले हेर्न सकिन्छ, ऊर्जावान किसिमले महसुस गर्न सकिन्छ।
हस् हस्
हार्दिक धन्यवाद, हार्दिक शुभकामना मेरो साहब।
हस्, ल यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो नयाँ वर्षको सबै नागरिक, नेपाली नागरिकहरूलाई पनि शुभकामना भन्न चाहन्छु।
Thank you. नमस्कार, यति बेला हामी शिवपुरी बाबाको दर्शन गरेर, बागद्वार मेलाको दर्शन गरेर, बागद्वार मेला भरेर हामी आइरहेका छौँ। लगभग 5-7 घण्टाको नियमित यात्रापछि हामी बागद्वारको दर्शन गर्न पुगेका थियौँ। यो वास्तवमै अविस्मरणीय क्षण बन्यो। वास्तवमै यो क्षणले हामीलाई भगवानको आशीर्वाद दिन सजिलो छैन, भगवानलाई खुसी पार्न सजिलो छैन भन्ने कुरा पनि अनुभूत भएको छ। र हामीले अत्यन्तै पानीमा भिज्दै भिज्दै पनि, रुच्दै रुच्दै पनि दर्शन गर्यौँ, भगवानको आशीर्वाद लिन गयौँ। मेयर साहब पनि सँगसँगै हुनुहुन्थ्यो। मेयर साहबले कोट फुकाल्नु भएको छ भिजेर, अत्यधिक भिजेर। हामीले चाहिँ भिजेकै पनि कोट लगाइरहेका छौँ। मेयर साहबलाई बधाईको, शुभकामनाको यो लाली गुराँसबाट यो जोसलाई, यो आँटलाई र भगवानको आशीर्वादलाई समर्पण गर्न चाहन्छु सर्वप्रथम।
हस्, ल धन्यवाद, धन्यवाद।
हो मेयर साहब, कस्तो अनुभूति भयो? किनकि अब यहाँमा ऊर्जा चाहिन्छ, ऊर्जा बिना नगरपालिका बन्न सक्दैन।
होइन,
ऊर्जाको अनुभूति आज शिवपुरी बाबाबाट हामी लिएका छौँ। मेयर साहबलाई आजको दिन कस्तो अनुभूति भइरहेको छ?
अनि यस्तो हो, यो हामी नेपालीहरूको पुर्खाले चलाइआएको चलन धर्म संस्कृति बचाउनका लागि हामी लागेका हौँ।
हजुर,
यो धर्म संस्कृति बच्यो भने मात्र हामी नेपाली बच्छौँ, धर्म संस्कृति बचेन भने हामी नेपाली बच्दैनौँ। त्यसले गर्दाखेरि पनि अब भोलिको यो नयाँ वर्ष, आजको यो मसन्ताको दिन जुन यो अहिलेदेखि होइन, यो धेरै इतिहास छ, यसको इतिहासकाल छ, इतिहासकालदेखि नै मेला लागिआएको, त्यो मेला छोड्नु हुँदैन भन्ने बुढानीलकण्ठ नगरपालिकाको भनाइ पनि हो।
देशको शान, गौरव, नगर प्रमुखको भनाइ हो।
नगर यति यो मेला यति राम्रो मेला हो कि वास्तवमा त्यो बागद्वारको खसेको पानीबाट बागमतीमा धेरै नागरिकहरूले पानी खानु भएको छ।
हो,
त्यसै गरी त्यो विष्णुमती पनि त्यसै गरी ऊ भएको छ। दुईटाको त्यो मुहानको शिरले गर्दाखेरि हामीहरूको वास्तवमा यो बुढानीलकण्ठलाई समृद्धि दिनका लागि, नागरिकहरूलाई रक्षा गर्नका लागि भगवानहरू अगाडि बढ्नु भएको छ।
समृद्धि, खानेपानी समृद्धि ल्याउँछ। हो,
त्यसका लागि पनि हामीहरूले धर्ममा बढी आस्था राख्नुपर्छ र धर्म गर्नुपर्छ र धर्म गर्दाखेरि सबैलाई राम्रो हुन्छ, कल्याण हुन्छ भन्ने विषय।
कल्याण हुन्छ। नगरवासी कल्याणका लागि पनि यहाँले आज यात्रा गर्नुभएको छ।
यात्रा
मेयर साहब, यति बेला यहाँको पाइला सबैभन्दा अगाडि छ। यो पाइला अगाडि लागेकै कारणले आम नागरिकहरूमा, आम नगरवासीमा जोस आयो र आज यो पाइला अन्तिममा यहाँकैबाट चाहिँ अन्तिम हुँदैछ होइन? कस्तो हुँदो रहेछ आम नगरवासीसँग हिँडिरहँदाखेरि र सबै नेतृत्व गरिरहँदाखेरि?
होइन, रमाइलो नि होइन, आफ्नो दाजुभाइ दिदीबहिनी होइन, हुँदैन हुँदैन हुँदैन।
कमजोर साबित हुनु हुँदैन भन्ने लाग्यो होइन?
त्यसले गर्दाखेरि ल यो गर्दै यो नयाँ वर्षको सबैलाई शुभकामना।
ल ल, नयाँ
नयाँ वर्ष 2082 साल को मङ्गलमय, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यो शिवपुरी बाबाले सधैँभरि रक्षा गरून्।
रक्षा गरून्, रक्षा गरून्।
ल आउनुहोस्, आउनुहोस् ल। ठिक छ?
ठिक छ, एकदम ठिक छ, रमाइलो छ, बहुत खुसी।